नमस्कार, आज म तपाईहरुलाई मुलुकी देवानी संहिता 2074 मा भएका व्यवस्थाबारे जानकारी गराउन चाहन्छु। नेपालमा कानुनको रूपमा विभिन्न ऐन, नियमावली, विधायन, निर्देशिका, परिपत्र, संहिता रहेका छन्। यस मुलुकी देवानी संहिता 2074 एक महत्त्वपूर्ण कानुन हो। कानुन भन्ने बित्तिकै साधारण भाषामा बुझ्नुपर्दा मानिसले गर्न हुने र गर्न नहुने नियमको सङ्गालो तथा सङ्ग्रह हो। यस संहितामा व्यक्ति सम्बन्धी, पारिवारिक कानुन सम्बन्धी, सम्पत्ति सम्बन्धी, करार तथा दायित्व सम्बन्धी र निजी अन्तर्राष्ट्रिय कानुन सम्बन्धी व्यवस्था रहेका छन्। मिति 2074 असोज 9 गते व्यवस्थापिका संसदबाट पारित गरी मिति 2074 असोज 30 गते राष्ट्रपतिबाट प्रमाणीकरण गरी यस संहिता जारी गरिएको छ। यस संहितामा विभिन्न 6वटा भागहरू रहेका छन्। पहिलो भाग प्रारम्भिक रहेको छ, जसमा 3वटा परिच्छेदहरू सामान्य व्यवस्था, देवानी कानुनका सामान्य सिद्धान्त र नागरिक अधिकार सम्बन्धी व्यवस्थाहरू रहेका छन्। भाग 2 मा व्यक्ति सम्बन्धी कानुनहरू, जसमा 3वटा परिच्छेदहरू रहेका छन्। भाग 3 मा पारिवारिक कानुन अन्तर्गत विभिन्न 11वटा परिच्छेदहरू रहेका छन्। भाग 4 मा सम्पत्ति सम्बन्धी कानुन अन्तर्गत विभिन्न 15वटा परिच्छेदहरू राखिएको छ। भाग 5 मा करार तथा अन्य दायित्व सम्बन्धी व्यवस्था अन्तर्गत 18वटा परिच्छेद रहेका छन् र अन्तिममा भाग 6 मा निजी अन्तर्राष्ट्रिय कानुन सम्बन्धी व्यवस्था राखिएको छ। भाग 1 मा प्रारम्भिक अन्तर्गत 3वटा परिच्छेद रहेको छ। परिच्छेद 1 मा सामान्य व्यवस्था, यस सामान्य व्यवस्था अन्तर्गत 1 देखि 3वटा दफाहरू रहेको छ। दफा 1 मा संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम मुलुकी देवानी संहिता 2074 रहेको छ। यो संहिता 2075 साल भदौ 1 गतेदेखि प्रारम्भ भएको छ। दफा 2 मा परिभाषा। यस दफा 2 मा जम्मा 8वटा शब्दको परिभाषा गरिएको छ। 1 नम्बरमा अदालत। अदालत भन्नाले सर्वोच्च अदालत, उच्च अदालत वा जिल्ला अदालत सम्झाउनुपर्छ र सो शब्दले कानुन बमोजिम कुनै खास किसिमको देवानी मुद्दाको कारबाही र किनारा गर्न अधिकार प्राप्त अन्य अदालत, न्यायिक निकाय वा अधिकारी समेतलाई जनाउँछ भनेर परिभाषा गरिएको छ। 2 नम्बरमा कानुन। कानुन भन्नाले तत्काल प्रचलित कानुन सम्झाउनुपर्छ भनेर परिभाषित गरिएको छ। 3 नम्बरमा व्यक्ति। व्यक्ति भन्नाले प्राकृतिक व्यक्ति सम्झाउनुपर्छ र सो शब्दले कानुनी व्यक्ति समेतलाई पनि जनाउँछ भनेर परिभाषित गरिएको छ। अर्को 4 नम्बरमा नालिस। नालिस भन्नाले फिरतपत्र सम्झाउनुपर्छ र सो शब्दले अन्य कुनै किसिमको उजुरी, दाबी, प्रतिदाबी वा सो सरहको निवेदन समेतलाई जनाउँछ भनेर परिभाषित गरिएको छ। नम्बर 5 मा नाबालक। नाबालक भन्नाले 18 वर्ष उमेर पुरा नगरेको बालबालिकालाई सम्झाउनुपर्छ भनेर परिभाषित गरिएको छ। त्यसै गरी छैटौँ नम्बरमा स्थानीय तह। स्थानीय तह भन्नाले गाउँपालिका वा नगरपालिका सम्झाउनुपर्छ। नगरपालिका भन्नाले उपमहानगरपालिका र महानगरपालिकालाई पनि जनाउँछ भनेर नेपालको संविधान 2072 को भाग 34 मा परिभाषा र व्याख्या गरिएको छ। त्यसै गरी सातौँ नम्बरमा सम्पत्ति भन्नाले चल वा अचल सम्पत्ति सम्झाउनु पर्दछ। चल सम्पत्ति वा अचल सम्पत्ति भनेपछि हामी बुझिहाल्छौँ। अर्को आठौँ नम्बरमा छ हकवाला। हकवाला भन्नाले दफा 39 बमोजिम अपुताली पाउने प्राथमिकता क्रममा रहेको व्यक्ति सम्झाउनुपर्छ भनिएको छ। यो हकवालाको विषयमा यो अर्को भागमा यो पारिवारिक कानुनमा पनि विस्तृत रूपमा आउँछ। तैपनि यहाँ आइहालेको हुनाले दफा 49 मा के रहेछ भन्ने खुल्दुली हुनसक्छ तपाईँहरूले सुन्दाखेरि। म तपाईँहरूलाई सरसर्ती भन्दै जानेछु। दफा 239 मा अपुताली पाउने हकवालाको प्राथमिकता क्रम भनेर व्यवस्था गरिएको छ। के भनिएको छ भन्दाखेरि अपुताली पाउने नजिकका हकवालाको प्राथमिकता क्रम यस परिच्छेदको अन्य दफाको अधीनमा रही देहा बमोजिम हुनेछ भनिएको छ। पहिलो प्राथमिकता क्रम भनेको सङ्गोलको पति वा पत्नी।
त्यस पछाडिको प्राथमिकता क्रममा भनेको सङ्गोलको छोरा छोरी विधवा बुहारी। तेस्रोमा सङ्गोलको बाबु आमा सौतेनी आमा छोरा छोरीतर्फका नाति नातिनी नातिनी बुहारी। र चौथो नम्बरमा भिन्न भएका पति पत्नी छोरा छोरी बाबु आमा सौतेनी आमा। र पाँचौँ नम्बरमा भिन्न भएका छोरातर्फका नाति नातिनी, भिन्न भएका बाजे बजै छैटौँ नम्बरमा। सातौँ नम्बरमा सङ्गोलका जिजु बाजे जिजु बजै दाजुभाइ दिदीबहिनी विधवा भाउजू वा भाइ बुहारी। आठौँ नम्बरमा सङ्गोलको काका काकी भतिजा भतिजी। र नौ नम्बरमा भनेको भिन्न भएका दाजु भाइ दिदी बहिनी विधवा भाउजू वा भाइ बुहारी भनेर प्राथमिकता क्रम रहेको छ। कुनै व्यक्तिको अपुतली खुल्ला हुँदाको बखत अहिले प्राथमिकता क्रम जुन भनिएको छ त्यसको प्राथमिकता क्रममा पहिलो प्राथमिकता क्रममा रहेको व्यक्ति भएसम्म त्यस पछाडिको प्राथमिकता क्रममा रहेको व्यक्तिले अपुतली पाउने छैन भनेर व्यवस्था गरिएको छ। यसको विषयमा अझ पारिवारिक कानुनको भागमा अझ विस्तृत आउनेछु। अहिलेलाई यति बुझिराख्नु होला। हकवालाको प्राथमिकता क्रम जम्मा 9वटा हुने रहेछ भनेर बुझिराख्नु होला। त्यसै गरी दफा 3मा विशेष कानुनी व्यवस्थालाई असर नपर्ने भनेर व्यवस्था गरिएको छ। यस संहिताले नियमित गरेका विषयमा प्रचलित कानुनमा छुट्टै व्यवस्था रहेको छ भने त्यस्तो विषयमा यस संहिताको व्यवस्थाले कुनै असर पार्ने छैन। परिच्छेद 2मा देवानी कानुनका सामान्य सिद्धान्तहरू रहेको छ। यस देवानी कानुनको सामान्य सिद्धान्तमा जम्मा दफा 4 देखि 16सम्म व्यवस्था भएको छ। दफा 4मा सामान्य रूपमा लागू हुने सिद्धान्त तथा व्यवस्था रहेको छ। दफा 5मा कानुनको अज्ञानता क्षमा नहुने भन्ने कुरा व्यवस्था छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई। कानुन मैले जानेको थिइनँ, यस्तो गल्ती गरिहालेछु, एकपल्टलाई माफ गरिदिनु होला भनेर भन्न पाइँदैन, भन्यो भने पनि क्षमा हुँदैन भन्ने यसले अर्थ लाग्दछ। अर्को दफा 6मा सार्वजनिक हित विपरीत हुने काम गरी गर्न नपाउने भनिएको छ। दफा 7मा कानुन विपरीत काम अमान्य हुने। दफा 8मा गल्ती गर्नेले क्षति बेहोर्नु पर्ने। दफा 9मा अरूलाई दुःख दिने गरी काम गर्न नहुने। दफा 10मा गल्तीको फाइदा लिन नपाउने। दफा 11मा हित विपरीतको काम अमान्य हुने। व्यक्तित्वलाई स्वीकार गर्नुपर्ने। असल छिमेकीपन कायम गर्नुपर्ने। देवानी दायित्वबाट छुटकारा नपाउने। दफा 15मा कानुन विपरीतका प्रथा वा परम्परालाई मान्यता नदिइने। दफा 16मा विदेशीको हकमा पनि लागू हुने भनेर व्यवस्था गरिएको छ। त्यस्तै गरी परिच्छेद 3, हामी भाग 1 को परिच्छेद 3 मै छौँ। परिच्छेद 3 मा नागरिक अधिकार सम्बन्धी व्यवस्था रहेको छ। यस परिच्छेदमा दफा 17 देखि दफा 29 सम्म व्यवस्था गरिएको छ। दफा 17मा कानुनको दृष्टिमा समान हुने भनेर व्यवस्था गरिएको छ। दफा 18मा भेदभाव गर्न नपाइने भनेको छ। सामान्य कानुनको प्रयोगमा उत्पत्ति, धर्म, वर्ण, जात जाति, लिङ्ग, शारीरिक अवस्था, अपाङ्गता, स्वास्थ्य स्थिति, वैवाहिक स्थिति, गर्भावस्था, आर्थिक अवस्था, भाषा वा क्षेत्र, वैचारिक आस्था वा यस्तै अन्य कुनै आधारमा नै भेदभाव गरिने छैन भनेर दफा 18मा व्यवस्था गरिएको छ। दफा 19मा विशेष व्यवस्था भएकोमा भेदभाव गरेको नमानिने भनिएको छ। दफा 18मा भेदभाव गर्न नपाइने भनियो र दफा 19मा विशेष व्यवस्था भएकोमा भेदभाव गरेको नमानिने भनिएको छ। यसमा दफा 18मा जेसुकै अथवा जुनसुकै लेखेको भए तापनि सामाजिक वा सांस्कृतिक दृष्टिले पिछडिएका महिला, दलित, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, उत्पीडित वर्ग, पिछडा वर्ग, अल्पसङ्ख्यक, सीमान्तकृत, किसान, श्रमिक, युवा, बालबालिका, ज्येष्ठ नागरिक, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, अपाङ्गता भएका व्यक्ति, गर्भावस्थाका व्यक्ति, अशक्त वा असहाय, पिछडिएका क्षेत्र र आर्थिक रूपले विपन्न खस आर्य लगायत नागरिकको संरक्षण, सशक्तिकरण वा विकासका लागि कानुन बमोजिम विशेष व्यवस्था गरेकोमा भेदभाव गरेको मानिने छैन भनेर दफा 19मा व्यवस्था गरिएको छ। त्यसैगरी दफा 20मा स्वतन्त्रता र अधिकार हुने भनिएको छ। कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिको व्यक्तिगत स्वतन्त्र अपहरण गरिने छैन भनेको छ। जसमा अब आफ्नो विचार राख्ने तथा अभिव्यक्त गर्ने, बिना हात हतियार शान्तिपूर्वक भेला हुने तथा सभा सम्मेलन गर्ने, सङ्घ वा संस्था खोल्ने, नेपालको कुनै पनि भागमा आवाजात र बसोबास गर्ने, कुनै पेसा रोजगार उद्योग व्यवसाय गर्ने, आफूले चाहेको शिक्षा वा आफ्नो मातृभाषामा शिक्षा आर्जन गर्ने, सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, हस्तान्तरण गर्ने र सम्पत्तिको अन्य कुनै कारोबार गर्ने, सार्वजनिक नैतिकता र परम्पराको मर्यादा राखी सनातनदेखि चलिआएको आफ्नो धर्मको अवलम्बन र अभ्यास गर्ने, आफ्नो समुदायको भाषा, लिपि, संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने, आफ्नो धार्मिक समुदायको स्वतन्त्र अस्तित्व कायम राखी धार्मिक स्थल र धार्मिक गुठीको सञ्चालन गर्ने, आफ्नो जीव, आवास, सम्पत्ति, लिखत, पत्रचार वा सूचनाको रक्षा गर्न वा गोप्य राख्ने भनेर स्वतन्त्र र अधिकार हुने भनेर व्यवस्था गरिएको छ। यो दफा चाहिँ संविधानको मौलिक हकमा भएको व्यवस्थासँग मिल्दोजुल्दो छ अथवा त्यसैको आधारमा यो दफाको व्यवस्था गरिएको हो। दफा 21मा गोपनीयताको अधिकार अतिक्रमण भएको मानिने भनेर व्यवस्थाहरू रहेको छ, जसमा कानुन बमोजिम बाहेक कसैको सम्बन्धित व्यक्ति मन्जुरी नलिई देहायको कुनै काम गरेमा गोपनीयताको अधिकार अतिक्रमण भएको मानिनेछ भनिएको छ। कुनै व्यक्तिको वासस्थानमा प्रवेश गरेमा, कसैको चिठी पत्र खोलेमा, त्यसको प्रयोग गरेमा, टेलिफोन वा अन्य प्रविधिको माध्यम भएको कुराकानी, बोली, ध्वनिको टेप रेकर्ड गरेमा वा सुनेमा, कुनै व्यक्तिको निजी जीवनको व्यवहार आचरणको चियो चर्चा, प्रकाशन, प्रसारण वा प्रचार गरेमा, कसैको आकृति वा तस्बिर खिचेमा, अरूको नाम, आकृति, तस्बिर वा आवाजको नक्कल गरी सार्वजनिक गरेमा चाहिँ गोपनीयताको अधिकार अतिक्रमण भएको मानिनेछ भनेर व्यवस्था गरिएको छ। दफा 22मा करार गर्न पाउने, हैन, प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही करार गर्ने अधिकार हुनेछ भनेर व्यवस्था गरिएको छ। अर्को दफा 23मा कानुन बमोजिम बाहेक कर लगाउन नपाइने भनेर व्यवस्था गरिएको छ। दफा 24मा इच्छा विरुद्ध काममा लगाउन नपाइने, कुनै पनि व्यक्तिलाई निजको इच्छा विरुद्ध कुनै काममा लगाउन पाइने छैन। दफा 25मा सम्पत्ति प्राप्ति, अधिग्रहण, लिलाम वा जफत नगरिने, कानुन बमोजिम सार्वजनिक हितको लागि बाहेक राज्यले कुनै पनि व्यक्तिको सम्पत्ति अधिग्रहण गर्ने, प्राप्त गर्ने वा त्यस्तो सम्पत्ति उप अरू कुनै प्रकारको अधिकारको सिर्जना गर्ने छैन भनेर दफा 25मा व्यवस्था गरिएको छ। दफा 26मा उजुर गर्न सक्ने, गिरफ्तार भएको वा थुनिएको व्यक्ति आफैले वा निजको तर्फबाट जोसुकै बन्दी प्रत्यक्षीकरणको आदेशको लागि सर्वोच्च अदालत, उच्च अदालत वा जिल्ला अदालतमा उजुरी दिन सक्नेछ भनेर व्यवस्था गरिएको छ। कसैले एकभन्दा बढी अदालतमा उजुरी दिएमा माथिल्लो अदालतमा दिएको उजुरी कायम रहनेछ। दफा 27मा क्षतिपूर्ति भर्याइदिने भनेर व्यवस्था गरिएको छ, जसमा दफा 26 बमोजिम परेको उजुरी जाँचबुझ गर्दा प्रत्यर्थीले उजुरकर्तालाई बदनियतपूर्वक क्षति पुग्ने कुनै काम गरेको ठहरिएमा सम्बन्धित अदालतले अवस्था हेरी प्रत्यर्थीबाट उजुरीकर्तालाई मनासिब क्षतिपूर्ति भर्याइदिनेछ भनेर व्यवस्था गरिएको छ। दफा 28मा झुट्टा उजुरी दिएको देखिएमा क्षतिपूर्ति भर्याइदिने, कसैले कसैलाई दुःख दिने वा हानि नोक्सानी पुर्याउने नियतले झुट्टा उजुरी दिएको ठहरेमा सम्बन्धित अदालतले त्यसरी झुट्टा उजुरी दिने उजुरकर्ताबाट प्रत्यर्थीलाई मनासिब क्षतिपूर्ति भर्याइदिनेछ भनेर व्यवस्था गरिएको छ। दफा 19मा हदम्याद यस परिच्छेद बमोजिम भए गरेको काम कारबाहीबाट मर्का पर्ने व्यक्तिले गिरफ्तार वा थुनिएको हकमा जहिलेसुकै र अन्य अवस्थामा त्यस्तो काम कारबाही भए गरेको मितिले 6 महिनाभित्र नालिस गर्न सक्नेछ भनेर व्यवस्था गरिएको छ। हामीले यो हदम्याद भन्ने कुरालाई पनि याद गर्नुपर्ने हुन्छ। अहिले मैले मुलुकी देवानी संहिता 2074मा भएको व्यवस्थामध्ये भाग 1को परिच्छेद 1देखि 3 सम्म र दफा 1देखि 29 सम्म भएको व्यवस्थाहरूबारे संक्षिप्त रूपमा भनेको छु। केही महत्त्वपूर्ण दफामा व्याख्याहरू पनि मैले गरिदिएको छु अथवा सुनाएको छु। यसै गरी भाग 2, भाग 3, भाग 4, भाग 5 र भाग 6 मा भएका व्यवस्थाहरू पनि म क्रमशः तपाईहरुमाझ ल्याउनेछु अथवा अपलोड गर्नेछु। कृपया सुन्दै जानुहोला। यो मुलुकी देवानी संहिता 2074 नेपाल कानुन आयोगको वेबसाइटमा गएर पनि तपाईहरुले हेर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ। अब डाउनलोड गर्न कतिलाई अल्छी लाग्न सक्छ अथवा कसैको एक्सेस नपुग्न पनि सक्छ, अथवा डाउनलोड गरिसकेपछि पढ्न अल्छी पनि लाग्न सक्छ। अहिले हामी धेरैजसोलाई युट्युब च्यानल हेर्ने, युट्युब च्यानल सुन्ने बानी बसिसकेको हुनाले त्यहाँ भएको व्यवस्था म युट्युब च्यानलमा अपलोड गर्दै जानेछु। आराम गर्दै सुत्दै सुन्नुहोला, ज्ञान बढाउनुहोला। यति भन्दै अर्को भिडियो चाँडै नै अपलोड गर्नेछु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।